यता देख्न सक्नुहुन्छ विनिता बहिनी, विनिता बहिनी निरन्तर रूपमा लागि परिराख्नु भएको छ खाना खुवाउने अभियानमा।
खाना नपाइदिनु होला, आवश्यक भएको खाना लिएर जान सक्नुहुन्छ है। नदिएको खाना चाहिँ नफालिदिनु होला प्लिज।
विनिता, के छ?
आवश्यक भएको उहाँलाई चाहिने जति खाना दिएर पठाइदिनु होला।
दर्शकवृन्द, धेरै नै रमाइलो महसुस गरिरहेको छु मैले अहिले यति बेला नेपाल युट्युब पत्रकार सङ्घबाट सञ्चालित निःशुल्क खाना खाने अभियानमा छु र हामी सम्पूर्ण युट्युब पत्रकारका साथीहरू यसमा लागि परिरहेका छौँ।
अलिकति सहज छैन किनकि पानी परिरहेको छ। हामी खाना आजको भन्दैन, किनकि अलिक सुरक्षित ठाउँमा गएर तपाईँहरू खाना खान सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई यो अलिकति हामीले पानी परेको कारणले गर्दा हामीले सोचे जस्तो हुन सकेको छैन, त्यसैले यसमा हामी क्षमा
निकै नै खुसी महसुस गरिरहेका छौँ।
यहाँ अगाडि देख्न सक्नुहुन्छ, मैले खाना खानुभयो, खाना खाने बित्तिकै आफै लगेर त्यो एउटा फोहोरको भाँडोमा प्लास्टिकमा जम्मा गरिदिनु भएको छ भने पछाडि।
पानी परिरहेको छ, मौसमले त्यति धेरै साथ दिइरहेको छैन, तर पनि हामी रुझेर हुन्छ अथवा कसरी हुन्छ, हामी जसरी हुन्छ उहाँहरूलाई खाना खुवाइरहेका छौँ।
नअताउनु होला। आज सोचे जस्तो हुन सकेको छैन है, प्लिज। अलिक सुरक्षित ठाउँमा बसेर खाइदिनु होला है, किनकि तपाईँ फेरि भोलि सन्चो नहुन सक्छ यो मौसमले साथ नदिएको कारणले।
र खाना खुवाइसकेपछि उहाँहरूले यसरी फोहोरहरू सङ्कलन गर्ने गर्नुहुन्छ। साथीहरूले फोहोर सङ्कलन गरेर फोहोरहरूलाई एक ठाउँमा राख्ने कामहरू गरिराख्नु भएको छ। दर्शकवृन्द, युट्युब पत्रकार सङ्घ नेपालले निःशुल्क रूपमा खाना खुवाइरहेको राजधानी ब्याङ्क्वेटबाट तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गर्दैछु। म भोजराज थापा। दर्शकवृन्द, यति बेला तपाईँले मेरो पछाडि देखिरहनु भएको छ युट्युब पत्रकार सङ्घमा आबद्ध पत्रकार साथीहरू जो आज यो सामाजिक कार्यमा आफै स्वतः स्फूर्त लागिरहनु भएको छ र यतातिर खाना प्याकिङ भइरहेको छ। यतातिर प्याकिङ भएको त्यो खानामा तरकारी राख्ने काम भइरहेको छ र यतातिर दाल प्याकिङ हुँदैछ। त्यसै गरी यतातिर प्याकिङ भएको दाललाई बाल्टिङमा राख्ने काम हुँदैछ। हामी तपाईँहरूमाझ निरन्तर निःशुल्क रूपमा खाना खुवाउने अभियानमा छौँ। आज निःशुल्क खाना खुवाउने अभियानको यो 10औं दिन हो। दर्शकवृन्द, हामी आज 10औं दिनसम्म आइपुग्दा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण तपाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद तथा नमन गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले मेरो अघिल्तिर देखिरहनु भएको छ, यो एउटा प्याकिङ भयो, यो एउटा, दुईटा, तिनवटा डब्बामा खाना प्याकिङ भएको छ। एउटामा कम्तीमा 45वटा प्याकिङ छ। त्यो हिसाबले पनि र अझै अर्को प्याकिङ हुँदैछ। करिब दिनमा 200 भन्दा धेरै जना व्यक्तिहरूलाई हामीले निःशुल्क खाना खुवाइरहेका छौँ। दर्शकवृन्द, कोरोनाले मर्नेहरू, रोगले मर्नेहरू उत्तिकै छन्, साथसाथै भोकले मर्नेहरूको पनि कमी छैन। दर्शकवृन्द, कोरोनाले मरेको न्युजहरू त छ्यापछ्याप्दै आउँछ, त्यो विषय भाइरल भएको कारणले पनि, तर भोकले मरेकाहरूको खबर यहाँ कतै छैन। उस्तै परे भोकले मरेकाहरूलाई पनि कोरोनाले मरे भन्न बेर नलाग्ने अवस्था छ। त्यो कारण हामी भोकले कोही पनि मर्नुहुन्न भन्ने हेतुका साथ यति बेला काठमाडौँको यो वनस्थली स्थित राजधानी पार्टी प्यालेसबाट निकै ताजा स्वच्छ कर खाने परिकारहरू हामीले बनाइरहेका छौँ र यो खानालाई हामीले माछापोखरी स्थित गङ्गा हलमा लिएर जानेछौँ र त्यहाँ खाना कुरेर बसेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई खाना खुवाउनेछौँ।
धेरैले हामीलाई यो अभियानमा सहयोग गर्नुभएको छ र सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुजितजी हुनुहुन्छ, त्यसै गरी राजु कमेडीजी हुनुहुन्छ। उहाँहरू तिनैजनालाई हँसाउनुहुन्छ, यो दुःखको समयमा हामी हँसाउनुहुन्छ पनि गर्नुहोला उहाँको भनाइबाट भन्ने हामीले महसुस गरेका छौँ। म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
छु कुनै बेलामा यही हलको अगाडि मेरो चलचित्र हेर्न लाइन। हामी नेपाली हौँ, एउटा नेपालीलाई पर्दा अर्को नेपालीले हामीलाई सहयोग गर्नै पर्छ।
जो विदेशमा हुनुहुन्छ उहाँहरूले मलाई सहयोग पठाइरहनु भएको छ र यो ठाउँमा पनि म निरन्तर रूपमा सहयोग गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
दर्शकवृन्द, धेरै नै रमाइलो महसुस गरिरहेको छु मैले अहिले यति बेला नेपाल युट्युब पत्रकार सङ्घबाट सञ्चालित निःशुल्क खाना खाने अभियानमा छु र हामी सम्पूर्ण युट्युब पत्रकारका साथीहरू यसमा लागि परिरहेका छौँ।
आजको भन्दैन, किनकि अलिक सुरक्षित ठाउँमा गएर तपाईँहरूले खाना खान सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई यो अलिकति आज यो पानी परेको कारणले गर्दा हामीले सोचे जस्तो हुन सकेको छैन, त्यसैले यसमा हामी क्षमा चाहन्छौँ।
निकै नै खुसी महसुस गरिरहेका छौँ। हामी श्रमजीवी वर्गहरूका लागि, साँझ के खाने बिहान के खाने भन्नेहरूका लागि आज हामी यसरी निःशुल्क खाना वितरण गरिरहेका छौँ।
र खाना आउँछ, नआत्तिनु होला है, खाना आउँछ, बसिरहनुहोस्, आउँछ, तपाईँ भएको ठाउँमा खाना आउँछ, किनकि पानी परिरहेको छ, सबैजना हतारिनु भएको छ, नहतालिनु होला।
पानी परिरहेको छ, मौसमले त्यति धेरै साथ दिइरहेको छैन, तर पनि हामी रुझेर हुन्छ अथवा कसरी हुन्छ, हामी जसरी हुन्छ उहाँहरूलाई खाना खुवाइरहेका छौँ।
आज सोचे जस्तो हुन सकेको छैन है, प्लिज।
र हामीलाई साथ सहयोग गर्नको लागि तपाईँले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ र प्रत्यक्ष अप्रत्यक्ष हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई म यहीँदेखि नै हृदयदेखि धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु।
साथीहरू पानी परिरहेको छ, नआत्तिनु होला, किनकि सेवा भनेकै यही हो, यही मौका हो देखाउने, यही समय हो हामीले काम गरेर देखाउने, यस्तो समयमा पनि हामीले काम गऱ्यौँ है भन्ने। पिपी लाउनु भएका साथीहरूले त्यो पिपीको जसले खाना पाउनु भएको छैन उहाँलाई भाइ
दाइ कतिको खुसी हुनुहुन्छ? हामी यति बेला निःशुल्क खाना खुवाउने अभियानमा छौँ। दर्शकवृन्द, यता देख्न सक्नुहुन्छ विनिता बहिनी।
खाना नफाल्नु होला, आवश्यक भएको खाना लिएर जान सक्नुहुन्छ है, लेडीले खानातिर नफालिदिनु होला प्लिज।
विनिता बहिनी निरन्तर रूपमा लागि परिराख्नु भएको छ खाना खुवाउने अभियानमा। विनिता, के छ?
आवश्यक भएको उहाँलाई चाहिने जति खानातिर पठाइदिनु होला। आउन सक्नु भएको छैन, हामी यहीँ छौँ, तपाईँहरूलाई सेवा गर्नकै लागि बसिरहेका छौँ। यदि खाना पाउनु भएको छैन भने कृपया तपाईँले खाना उहाँलाई खाना जसले खाना पाउनु भएको छैन उहाँले गर्दा त्यो सबै व्यवस्थापन गर्न अलिकति असहज भएको छ, त्यो पनि म भन्न चाहन्छु। र खाइसके पछाडि तपाईँले खाएको कन्टेनर चाहिँ एक ठाउँमा राखिदिनु होला। खाना आइसकेको छ, खाना पाउनु भएको छ भनेर पनि जानकारी गरिदिनु होला। कोही भोको नरहुन् भन्ने अभिप्रायले नै हामीले यो खाना खुवाउने अभियान सुरु गरेका छौँ। आज 10औं दिनसम्म आइपुगेका छौँ खाना खुवाउने यो अभियान। यदि तपाईँले खाना पाउनु भएको छैन, यहाँबाट खाना लिएर जान पाउनु भएको छैन भने नि हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो साथीहरूलाई सम्पर्क गरिदिनु होला। हामी पानीमा रुझेर छाता ओढेर भए पनि तपाईँहरूको सेवामा खटिन्छौँ, त्यति चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ। हामीलाई कुनै पनि त्यस्तो समस्या अथवा कुनै पनि त्यस्ता चिजहरूले हामीलाई रोक्न सक्दैन, तपाईँहरूलाई सेवाबाट वञ्चित गराउन सक्दैन, तपाईँहरूलाई सेवा दिनबाट पनि भन्न चाहन्छु। र देखिरहनु भएको छ कतिपय साथीहरूले खाना खाइसके पछाडि कन्टेनर आफैले फोहोर उठाएर प्लास्टिकमा हालेर व्यवस्थापन गरिरहनु भएको पनि देख्न। खाना खुवाइसके पछाडि निस्कने फोहोरहरूलाई व्यवस्था गर्नुहुन्छ पनि भन्ने गर्नुहुन्छ। तर एउटा सुरक्षित ठाउँमा बसेर खाइदिनु होला है, किनकि तपाईँ फेरि भोलि सन्चो नहुन सक्छ। यो पानी, यो यतिखेरको पानीमा रुच्दा गाह्रो हुनसक्छ, ज्वरो आउन सक्छ, ज्वरो आइसके पछाडि भोलि फेरि समस्या हुनसक्छ थप स्वास्थ्यमा है।
नेपाल युट्युब पत्रकार सङ्घले निःशुल्क खाना खुवाइरहेको स्थलमा छौँ हामी र खाना खुवाइसकेपछि उहाँहरूले यसरी फोहोरहरू सङ्कलन गर्ने गर्नुहुन्छ।
हामीसँग खाना छ, खाना लिएर जान सक्नुहुन्छ। आज मौसमले साथ नदिएको कारणले।
साथीहरूले फोहोर सङ्कलन गरेर फोहोरहरूलाई एक ठाउँमा राख्ने कामहरू गरिराख्नु भएको छ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, ठिकै छ।
यसरी खाना खुवाइरहेको कति दिन भयो आज?
10 दिन भयो।
10 दिन।
हजुर हो,
हामी 10औं दिनमा छौँ, निःशुल्क खाना खुवाउने अभियानको 10औं दिनमा।
अब अवश्य
यहाँसम्म आइपुग्दा कति बाधाहरू आइपरेका छन् अथवा कस्तो भइरहेको छ यो अभियान?
होइन, हामीले काम गर्दाखेरि चुनौतीहरू आउँछन् भन्ने कुरा त पूर्वानुमान गरेकै कुरा हो, तर चुनौतीलाई हामीले त्यति धेरै ठुलो रूपमा लिएका छैनौँ, त्यो सामान्य कुराहरू हुन्।
हजुर।
हामी समस्याभन्दा पनि समाधान देख्छौँ। तसर्थ हामीलाई यो निःशुल्क भोजन वितरण गर्ने क्रममा चुनौती आयो, गर्न नसकिने भयो, सकिँदो रहन्छ भन्ने चाहिँ छँदै छैन। फिटिकै हामीलाई चाहिँ ऊर्जा बढेको छ। आजसम्म हामीले 200 जनालाई प्रत्येक दिन खाना खुवाइराखेका छौँ भने अझ प्लस 200 जनालाई खुवाउने हो कि अर्को कुनै त्यस्तो ठाउँमा मानिसहरू भोकै छन् कि भनेर हामी त्यो ठाउँको समेत खोजी गर्दैछौँ। तसर्थ चुनौतीभन्दा पनि हामी यो काममा इन्जोय गरिराखेका छौँ, हामी खुसी छौँ, हामीमा ऊर्जा र उत्साह हरेक दिन थपिँदै गइराखेको छ। किनकि तपाईँ हिजो दाङमा हुनुहुन्थ्यो, आज 10औँ दिनको लागि म जानुपर्छ जसरी पनि भनेर तपाईँ रातारात काठमाडौँ आइपुग्नु भएको छ। तपाईँहरू जस्ता साथीहरूको जुन मेहनत छ त्यो मेहनतले हामीलाई अझ बढी ऊर्जा दिएको छ र हाम्रा दर्शकहरूले हामीलाई जति माया गर्नुभएको छ, जति भिडियोमा कमेन्ट गर्नुभएको छ, त्यसले पनि हामीलाई अझ बढी ऊर्जा थपेको छ, बल मिलेको छ, हौसला मिलेको छ। र सडकमा रहेका मजदुरहरू जो मजदुरी गर्न नपाएर भोकै बस्न नपरोस् भन्ने हाम्रो उद्देश्य थियो, त्यो उद्देश्य पूर्ति गर्नका लागि हामी एकदमै नजिक पुगिराखेका छौँ डे टु डे, र हामीलाई अझ बढी सजिलो भइराखेको हामीले महसुस गरेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ, मैले खाना खानुभयो, खाना खाने बित्तिकै आफै लगेर त्यो एउटा फोहोरको भाँडोमा प्लास्टिकमा जम्मा गरिदिनु भएको छ। भने पछाडि यहाँ भाइहरू बसेर खाइराख्नु भएको छ, उहाँहरूले पनि खाइसक्ने बित्तिकै त्यो फोहोर चाहिँ त्यहीँ राखिदिनुहुन्छ र त्यसपछि हामीले साइडमा अर्को एउटा प्लास्टिक छ, कालो प्लास्टिक, ठुलो प्लास्टिकमा हामीले जम्मा गरेर राखेका छौँ। यो हरेक दिन यहीँ हुन्छ र हामीले वडा कार्यालयलाई खबर गरेका छौँ। वडा कार्यालयको अनुमतिमा हामीले यो काम गरेका छौँ। वडा कार्यालयले हरेक दिन बिहान यो फोहोर उठाउने गरेको छ। तसर्थ फोहोर व्यवस्थापनमा केही छैन। अझ हामीले यो ठाउँमा खाना खुवाउन थाले पछाडि विगतमा यहाँ भएका फोहोरहरू समेत उठ्न थालेका छन्।
नजिकको साथीबाट अर्जुन विष्टजी हुनुहुन्छ, जो दार्चुलाबाट हाम्रो यस अभियानमा जोडिन आउनुभएको छ। त्यसो त विभिन्न ठाउँबाट युट्युब पत्रकार साथीहरू जोडिने क्रम बढिरहेको छ। अर्जुनजी, कस्तो लागिरहेको छ आज यो अभियानमा सहभागी भइरहँदा?
निकै खुसी लागिरहेको छ सर। जो अभियान तपाई हामीले सञ्चालन गरेका छौँ आज 10औं दिनमा आइपुग्दाखेरि जुन सुरुको दिनमा एनर्जी थियो हामीमा, जुन एउटा काम गर्छौँ भन्ने उत्सुकता थियो, जुन अभियान जस्तो सोचेर हामीले सुरु गरेका थियौँ, 10औं दिनसम्म आइपुग्दा पनि त्यत्तिकै ऊर्जाका साथ हामीले काम गरिरहेका छौँ। पानी पर्दा होस् अथवा घाम पर्दा होस् अथवा घाम लाग्दा होस्, हामीले त्यस्तै जुनसुकै भोकालाई पनि भोको नपठाइकन निरन्तर रूपमा 200 भन्दा धेरै मान्छेहरूलाई खाना खुवाइरहेका छौँ र धेरै दर्शकहरूले मूल्याङ्कन पनि गरिरहेका छन्। हामीले केही फोटाहरू, केही भिडियोहरू सामाजिक सञ्जालतिर, फेसबुकतिर हालिरहेका छौँ। उहाँहरूले यति राम्रो काम गर्नुभएको छ। यस्तो लकडाउनको समयमा भोको कसैले नराख्ने गरेर तपाईँले युट्युब एउटा सङ्गठनले, युट्युब पत्रकार सङ्घले यस्तो गर्नु भनेको सराहनीय काम हो। कतिपय कर्पोरेट हाउसहरूले, ठुल्ठुला मिडियाहरूले गर्न सकेको छैन भनेर प्रशंसा गरिराख्नु भएको छ र निकै खुसी लाग्छ हामीले यस्तो गर्न पाउँदा। यो भनेको हाम्रो नौलो अनुभव पनि छ। यस्ता कार्यहरू हामीले पहिले गरेका थिएनौँ। कतिपय कुराहरू चाहिँ हामीलाई अलिकति ऊ हुनसक्छ, कमी कमजोरी हुन सक्छन्। ती कुराहरूलाई सच्याउँदै, परिमार्जित गर्दै, सुधार्दै अगाडि बढिरहेका छौँ। त्यही भन्न चाहन्छु सर।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दार्चुलादेखि अर्जुन विष्टजी आइदिनु भयो र निरन्तर आइसकेपछि निरन्तर खाना खुवाउने अभियानमा हुनुहुन्छ। त्यसै गरी यता नेपाल युट्युब पत्रकार सङ्घका सचिव हुनुहुन्छ, जो
हाम्रो सचिवजी हुनुहुन्छ, सचिव मात्रै होइन, उहाँ संयोजक पनि हो यो निःशुल्क भोजन वितरणको।
निःशुल्क भोजन वितरणको संयोजक पनि हुनुहुन्छ। मिलनजी, स्वागत छ हजुरलाई।
धन्यवाद बजाज सर। अब मेरो एकदमै आत्मीय मित्र मैले भन्दै आएको छु। अब हिजो मात्रै मैले हजुरलाई सर यस्तो यस्तो पऱ्यो, अब भिडियो एकचोटि सानो एउटा बनाउनु पर्छ होला, तपाईँको पनि एउटा केही अपडेट दिनुहोस् भन्ने कुरामा चाहिँ तपाईँ मेरो आग्रह, हाम्रो साथीहरूको आग्रहलाई मानेर रातारात काठमाडौँ आउनुभयो यो जोखिमको बेलामा, यो सङ्कटको बेलामा। अब त्यसको लागि तपाईँलाई चाहिँ पहिला धन्यवाद दिन्छु।
र आज दशौं दिनसम्म आइरहँदा के भन्न चाहनुहुन्छ?
अब दसौँ दिनसम्म आइपुग्दा हामी के भन्न चाहनुहुन्छ भन्दाखेरि सुरु त हामीलाई मेन त सुरुवात गर्नै गाह्रो थियो। दसौँ दिन त हामीलाई सजिलै कटेको जस्तो अनुभूति भएको छ। यो त खेली खेली कटिरहेको जस्तो हामीलाई महसुस भएको छ। अझै हामीले 200-250 जनालाई खाना खुवाइरहेछौँ। अब त्यो सङ्ख्यालाई हामी 500मा वृद्धि गर्ने हो कि भन्ने एउटा सोच बनाइरहेछौँ। भनेपछि दसौँ दिनसम्म आइपुग्दा हामीले अब अझ 250 जनालाई खाना खुवाउने एउटा सोच बनाएको छौँ। यही नै हो, अरू त के भन्ने हो र। मेन सुरु गर्नै गाह्रो थियो, सुरु भइसके पछाडि काम अगाडि लानलाई चाहिँ धेरै गाह्रो नहुँदो रहेछ भोजराजजी।
जस्तो यो अभियानमा वास्तविक रूपमा कसले सहयोग गर्नुभएको छ अथवा पछाडि को छ यो अभियानको, र तपाईँहरूले यसरी आँट्नु भएको छ यो अभियानलाई अगाडि बढाउन?
होइन, को छ भन्दा नि मेन यो अभियानमा सपोर्ट गर्ने एउटा भोजराजजी हुनुहुन्छ। सिधै मैले बुझ्दाखेरि के, अनि भोजराजजी जस्तै धेरै साथी हुनुहुन्छ के होइन। अब मैले यहाँ नाम भन्ने रहँदा धेरै हुन्छ, तर मेन
भनेको मतलब यो पैसाको आडमा यो चलेको छैन।
यसो छैन, किनकि हामीले हिजोको दिनमा भोजराज थापा आफैले चाहिँ 4-5 हजार रुपियाँ हालेर नुन तेल किन्ने पैसा दिएको अवस्था छ यार। त्यसरी सुरु गरेको अभियान हो यो। भनेपछि हामीलाई सहयोग गर्ने धेरै जानकारी व्यक्ति हुनुहुन्छ।
भनेपछि युट्युबरहरू, युट्युब पत्रकार सङ्घमा आबद्ध व्यक्तिहरू प्रत्येकले आफ्नो गोजाबाट पैसा राखेर
सक्नेले, प्रत्येकले भनौँ न, सक्नेले, इच्छा हुनेले सक्नेले दिनुभएको छ।
सक्नेले चाहिँ
भोजराजजीले नै आफैले 5-10 हजार रुपियाँ हालेर हामीले सुरु गरेका हौँ। प्रकाशजीले आफैले हाल्नु भएको छ, म स्वयं आफैले हालेको छु। भने
तपाईँ स्वयं चढ्ने गाडी पनि अहिले खाना वितरणमा लगाइरहनु भएको छ भन्ने कुरा आएछ।
होइन, यो त मेरो आफ्नो स्वेच्छाले मैले गर्नुपर्छ, मेरो पनि एउटा समाजप्रतिको उत्तरदायित्व हो। मैले मेरो आफ्नो सवारी साधन मैले यसमा युज गर्न पाउनु त मलाई त एउटा पुण्यको काम गरिरहेको छु। अथवा हिजोको दिनमा कुनै त्यस्ता खालको मबाट त्रुटि भएको छ भने सुधार्ने काम भएको जस्तो लाग्छ, त्यसमा त मैले केही सोचेकै छैन।
अब यो निःशुल्क खाना खुवाउने अभियान कहिलेसम्म चल्छ मिलनजी?
यो त अब जबसम्म सरकारले निषेधाज्ञा अथवा लकडाउनको घोषणा गर्छ त्यसको अन्तिम दिनसम्म यो अभियान चल्छ। अब यो अभियान चल्नको लागि म यतिखेर सम्झिनै पर्ने नाम तपाईँले अघि भन्नुभयो, कसले कसको आडमा भन्नुपर्दा हामीलाई एकदमै महत्त्वपूर्ण व्यक्ति हुन्छ जसले भोलिको दिनमा पनि हामीलाई सहकार्य गर्दै जानुहुन्छ। नेपाल युट्युब पत्रकार सङ्घले जस्तो खालको आयोजना बनाउँछ, योजना बनाउँछ, उहाँको चाहिँ सहयोग एकदमै अतुलनीय हुनेछ। किनकि जेनी पाखरिन जो इजरायल निवासी हुनुहुन्छ उहाँले भन्नुभएको छ, हामी यो सङ्गठनसँग म तबसम्म आबद्ध हुन्छु तबसम्म यो सङ्गठनले आफ्नो लागि मात्रै नभएर समाजको लागि सोच्छ, तबसम्म यो काम गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यो अनुरूप नै हामीले काम गर्छौँ सर, यो अन्तिम दिनसम्म।
आज भर्खरै निलु शेरचन दिदीले पनि होइन, उहाँले पनि केही सहयोग गर्नुभएको छ।
ओ निलु शेरचनजी, त्यसै गरी श्यामकुमारी गौचनजी जसले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँले आर्थिक रूपमा सहयोग गर्नुभएको छ।
गौचनजी,
तर आर्थिक रूपमा उहाँले सहयोग गरे पनि रासन लिएको बिल हामीले उहाँलाई पठाउँछौँ। भनेपछि हामीले उहाँको एउटा मिडिएटरको मात्रै रोल गरिरहेका छौँ। हामी पैसा लिँदैनौँ भनिरहेका छौँ, तर हामी पैसा लिन अथवा पैसा लिएर सामान किन्न जाने अवस्था नभएको अवस्थाले गर्दा चाहिँ तपाईँहरू किनिदिनुहोस् र हामीलाई बिल पठाइदिनुहोस् भन्नुभएको छ। त्यसरी नै हामी यो बिल पारदर्शी गर्छौँ।
हस् हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो अभियान यसै गरी नै अगाडि बढोस्।
हस् हस्, सबैलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। ल नमस्कार।
आज 10औं दिनको निःशुल्क खाना खुवाउने अभियान सकिएको छ दर्शकवृन्द र यति बेला जति पनि साथीहरू आउनु भएको थियो उहाँहरू गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ र अब भोलिको दिन, भोलि 11औं दिनको प्रतीक्षा गर्दैछौँ हामी। भोलि 11औं दिनमा खाना कसलाई खुवाउने, कसरी खुवाउने भन्ने कुरामा लागिरहेका छौँ हामी। र पत्रकार स्वयंले आफू चढ्ने गाडी अहिले यति बेला खाना वितरणमा लगाइरहेका छन् र यो एउटा उदाहरणीय कार्य हो, कसैको मुख ताक्नु परेको छैन। यहाँ स्वयं पत्रकारले आफै खर्च गरेका छन्, आफै खर्चिएका छन्। दर्शकवृन्द, आमा हजुरको नाम?
निलु शेरचन।
निलु शेरचन।
हजुर।
अनि उहाँ आमालाई पनि नमस्ते गरे है।
यो बहिनी हो, बहिनी
आमा हजुरको नाम नि?
मेरो श्याम कुमारी गौचन।
श्यामकुमारी।
श्याम कुमारी गौचन है।
गौचन।
तपाईँहरूले यसरी सहयोग गर्छौँ भन्ने जुन कुरा गर्नुभयो त्यसले हामी झनै खुसी छौँ होइन। 25,000
यसले 5000
मैले 5000 5 हुन्छ
ल ल ओके, अब 30,000 रुपियाँ होइन।
यही दिनको लागि।
हस्।
दिदी बहिनी हो तपाईँहरू?
ल दिदी जेठी म माइली, हामी त छ बहिनी छ।
ए कति कति वर्ष हुनुभयो?
70 70।
70 70 हुनुभयो।
म 72 यो 70।
ए 72 अनि 70, दुई बहिनी दिदी बहिनी हुनुहुन्छ होइन।
दुई दुई वर्ष
72 वर्ष, 70 वर्ष, 70 72 वर्षका होइन आमाहरू हुनुहुन्छ।
70 70। 70 भयो।
उहाँहरूले यो अभियानका लागि भनेर उहाँले 25,000 र उहाँले 5,000 गरेर 30,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ र यो सहयोगबाट हामीले केही खाद्यान्न किन्नेछौँ है, किनभने हामीलाई पैसाभन्दा पनि खाद्यान्नको आवश्यकता छ।
हुन्छ आफ्नै खुसी किन्नु। हुन्छ हुन्छ, आफ्नो जे किन्नु मन लाग्यो।
तपाईँहरूले हामीले यो बेला के किनेर दिने, हामीलाई समस्या भयो भनेर भन्नुभयो नि,
हो त्यही।
सबै आफै परिपाटी
त्यो कारणले गर्दा
आफ्नै
मिलाउँछ।
ल ल हामी आफै परिवार मिलाएर
परिपाटी मिलाएर किन्नु। आफ्नो आफ्नो अलिअलि गाडी खर्च राख्नु त्यही थियो।
होइन हामीलाई केही चाहिँदैन।
के त अनि।
दाइ जन्मदिनको धेरै धेरै शुभकामना छ है।
Happy birthday to me.
अझै धेरै यस्तै प्रगतिहरू गर्नु, सबभन्दा जनताको लागि तपाईँले गरेको काम एकदम अद्वितीय छ दाइ।